सो मैले चाहिँ सबै यसरी लडाइसकेँ हैन। सेकुवै भए सेकिँदा सेकिँदा आगोले भोलि 26 गते चाहिँ ग्रहण लाग्ने, सूर्य ग्रहण लाग्ने भन्ने खालको कुरा अर्कालाई सपोर्ट गरेर हामी सँगसँगै अघि बढ। हेलो एभ्रिवान, नमस्ते, सेवा, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म चाहिँ प्रमिसा राई। सो फेरि पनि तपाईहरुको सामु नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा गर्दछु मेरो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भनेर, अनि म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहान बिहान आजभोलि चाहिँ एकदमै धेरै घाम लागिरहेको छ हैन। अनि त्यही भएर म चाहिँ के सोचेँ भने अहिलेसम्म चाहिँ त्यस्तो घाम चर्केको छैन नि त, अनि घाम कलिलै छ, त्यही भएर हाम्रो चाहिँ थोरै लसुन उखाल्नु पर्ने थियो। त्यही भएर चाहिँ म अहिले यो घाम नछिप्दै उखाल्छु भनेर सोचेको साथीहरू। त्यही भएर म चाहिँ अब लसुन उखाल्न जान लागेको है। देख्न सक्नुहुन्छ साथीहरू, घाम हल्का लागिरहेको छ। अब चाहिँ एकछिनपछि चाहिँ घाम छिप्छ नै, 8 बजीदेखि उता चाहिँ घाम छिपिहाल्छ। म चाहिँ अब थोरै मेरो लसुन चाहिँ उखालिदिइहाल्नु पर्यो भनेर चाहिँ साथीहरू। सो यहाँ लसुन चाहिँ यसरी सबै उ भइरहेछ, म उखाल्छु है त। यहाँ चाहिँ मैले यो सागको चाहिँ यतिको राखेको कि यो डाँठहरू चाहिँ भोलि पर्सि दाना सागको बिउ हुन्छ भनेर मैले यतिकै छोडिदिएको, उखालिनँ अस्ति। साथीहरू लसुन चाहिँ यति फलेछ हैन, थोरै थोरै नै रोपेको हामीले चाहिँ। यता पनि छ। सो लसुन चाहिँ मैले उखालिसकेँ हैन। अनि प्याज चाहिँ अहिले अलिक उखाल्दिनँ, अहिले चाहिँ अलिक हरियो छ नि त, अनि अलिक छिपोस् भनेर नउखालेको। मकै चाहिँ पुरै ठुल्ठुलो भइसक्यो आजभोलि त झन्, अब खन्नु पनि हुन लागिसक्यो। यहाँ म चाहिँ एकछिन सोर्ती बारेमा आएको होइन, सोर्ती बनाउन पनि खासै आउँदैन पारा, कसैले के गर्नुपर्छ भन्छ, कसैले के गर्नुपर्छ भन्छ, के गर्ने थाहै छैन। साथीहरू तपाईँहरूलाई थाहा छ भने प्लिज मलाई कमेन्ट गर्नुहोस्, नत्र डाइरेक्ट मेसेज गर्नुहोस् है। यो सुर्तीको चाहिँ यो यसरी टुप्पी आएपछि सबै चुडाउनु फाल्नु चाहिँ भन्नुभएको थियो नानाले, पल्लो घरको नानाले। तर अब यो फेरि के गर्ने के नगर्ने म त अचम्म परिरहेको छु क्या। हल्ला मल्लमा छु। जो सुर्ती चाहिँ रोपियो बनाएर बेच्ने चाहिँ भनियो, तर अब बनाउनु पनि खासै पारा आउँदैन। कति बेला चाहिँ यो काट्दा राम्रो हुन्छ, कति बेला के गर्नुपर्छ यसको चाहिँ। अनि के मेरो प्याजमा चाहिँ पुरै जङ्गल आइसकेछ। म अब गोड्नु पर्यो क्या यसलाई एकैछिन। अब एकैछिनको लागि चाहिँ म क्यामेरा अफ गर्छु साथीहरू, यो गोड्नु पर्ने छ नि त। सो गाइज मैले चाहिँ सबै गोडेर भ्याइसकेँ होइन। अनि अब चाहिँ यो बोटलाई चाहिँ यसरी भाँचिदिने, यसरी लडाइदिने। किन भन्दाखेरि चाहिँ यसरी गर्दाखेरि चाहिँ यसको मुनिको गाना चाहिँ ठुल्ठुलो लाउँछ अरे नि त, मैले चाहिँ त्यस्तै सुनेको, त्यही भएर म चाहिँ यसरी भाँचिदिँदैछु है।
भाँचिने गरी होइन, हल्का यसरी नभाँचिने गरी, पुरै नभाँचिने गरी यसरी हल्का दोबार दिने हो। सो मैले चाहिँ सबै यसरी लडाइसकेँ होइन। अब यो चाहिँ अलिक दिनमा फेरि उठ्छ, उठ्न चाहिँ। मैले चाहिँ सबै गरिसकेँ। अब चाहिँ म घरतिर जान्छु होइन। उफ, अब चाहिँ गर्मी पनि लाग्न थालिसक्यो है, घाम छिट्टै आयो छिट्टै आयो, गर्मी लाग्न थालिसक्यो। गाईले खोले बसाइदिनु पर्ने छ अब। सो गाइज, म चाहिँ अहिले खाना पकाउँदै गरेको होइन, अति धेरै गर्मी भएर म चाहिँ यहाँ बाहिर निस्केको। अति धेरै गर्मी छ क्या आज चाहिँ हाम्रोतिर चाहिँ, एकदम चर्को, हिजोको डबल घाम लागिरहेको छ कसम से। हावा पनि त्यस्तै हुरुरुरु आएको आएकै छ, खडेरी मचाएको मचाएकै छ होइन। अनि त्यही माथि झन् अहिले चाहिँ अब म चाहिँ दिउँसोको गाई घाँस कुँडोहरू पनि पकाएर दिइसकेँ सबै होइन। अनि खाना चाहिँ सब्जी चाहिँ बनाउँदैछु, अहिले बनाइसकेँ। अनि अब चाहिँ धर्ना कुर्ना सकेर एकछिन बाहिर निस्केको हावा खानुलाई होइन। अब यस्तो बाहिरै यस्तो चर्को घाम छ, खडेरी मचिराखेको छ, त्यही गर्मी छ, त्यही माथि झन् अब चुलामा आगोमा खाना पकाउनु पर्दा त नि म त आज त मरेँ। अब सेकुवा भएँ भनौँ न आधी चाहिँ। अब खाने त्यो त्यहाँ मासु भएको भए नि अहिलेसम्म पाकिसक्थ्यो क्या यो। म पनि सेकुवै भइसकेँ होइन, सेकुवै भएँ। सेकिँदा सेकिँदा आगोले यस्तो सेकायो, यस्तो तातो घामले आगोले गरेर म पाकि नै सकेँ। अति धेरै गर्मी छ आज चाहिँ, लास्टै गर्मी छ, अति धेरै गर्मी पनि हो। तर घाम त राम्रै हो होइन। अब हामीलाई घाम नै चाहिएको अहिलेसम्म चाहिँ। अब कति धेरै काम गर्नु सजिलो चाहिँ हुन्छ नि त। अब चिसो सिक्सिकोमा पानीमा भन्दा त अहिले घाममा आथा छ भन्यो भने थुको फैलो हुन्छ, सजिलो हुन्छ होइन घाममा चाहिँ। तर ओभरै गर्मी भयो क्या आज चाहिँ। आमामामा, के दोष दिने चाहिँ, दोष दिने कुरा चाहिँ होइन, तर गर्मी भयो भनौँ न। धन्न हावा चाहिँ अलिअलि चलिरहेको छ, शीतल चाहिँ हुन्छ, तर खडेरी फेरि धुलो फोहोर चाहिँ यति ल्याउँछ नि यो हावाले। घर अहिले बढाएर अहिले एकैछिन जति झोस ल्याउँछ, के भन्नु र। आज चाहिँ नि गर्मी लास्टै नै धेरै लाग्यो मलाई चाहिँ। आमामामा, आगोमा खाना पकाएको पुरा सजाइदिए जस्तै भयो क्या मलाई चाहिँ। अनि साथीहरू, हिजो राति सुत्दाखेरि चाहिँ मेरो बुढाको चाहिँ डढालोमा चाहिँ अन्धाले चिल्दियो होइन। अनि त्यही भएर बुढो चाहिँ अलिकति बिरामी बिरामी छ, त्यही भएर अनि बुढो चाहिँ केही गर्नु सकिरहेको थिएन आज चाहिँ, आएर आथा मात्रै भइरहेको छ होइन। अनि म चाहिँ यहाँ खाना पकाउँदै गरेको, म नि रोस्ट भएँ। मलाई खाने बेला भइसकेको छ, पाकिसकेको छु म चाहिँ। यस्तो धेरै गर्मी भएको छ कि साथीहरू, खाना पनि नरुच्ने कि। अब मधेसतिर झन् कसरी बस्नु भएको छ तपाईँहरू होइन, तराईतिर झापातिर कसरी बस्नुहुन्छ, बसिराख्नु भएको छ, कसरी बस्नुहुन्छ होइन। म त सोच्नै सकेको छैन। यहाँ हामी पहाडमा बस्ने त यसरी पाकेर आथा उफ्री माम्लो भएको छैन, तल बस्ने चाहिँ कसरी बसिराख्नु भएको छ, कस्तो छ तपाईँहरूकोतिर मौसम तापक्रम होइन, कमेन्ट गरिदिनु होला है साथीहरू। सो गाइज, अहिले चाहिँ एकदम शीतल भइसक्यो होइन। आज चाहिँ यस्तो धेरै गर्मी भएको थियो, मैले अघि पनि भनिसकेको छु तपाईँहरूलाई होइन, कति धेरै गर्मी थियो भनेर। अनि दिउँसो चाहिँ अलस तलस नै बनायो आजको गर्मीले, घामले होइन। आज चाहिँ अनि यस्तो घाम चर्किएको थियो कि के भन्नु र, मधेसतिर त झन् त्यस्तै हो, हाम्रो पाहाडतिर नै त्यति धेरै गर्मी थियो। अनि म चाहिँ दिउँसो चाहिँ के अब काम गर्नु नसकिने अवस्थामै, त्यसै बस्नै नसकिने अवस्था थियो क्या आज चाहिँ। अनि खानासाना खाएर यत्तिकै बसेको बसेकै, घरभित्र बसेको बसेकै, सुतेको सुतेकै, सुतेकै सुत्दा पनि अब मधेसमा जस्तै भएको के छटपट छटपट, आमामामा कति धेरै गाह्रो भएको थियो आज चाहिँ। हावा चाहिँ तर चलि नै राख्नु चाहिँ राखेको छ होइन हाम्रोतिर चाहिँ, तर पनि यति धेरै गर्मी भयो। अनि अहिले चाहिँ घाम हराइसकेको छ होइन, अब चाहिँ रातै पर्न लागिसक्यो। अनि शीतल भएको छ अहिले चाहिँ, हावा हुरुरु चलिराखेको छ, शीतल मौसम भएको छ। अनि अहिले चाहिँ म जस्ट भिडियो बनाउनलाई झरेँ होइन भुइँमा, तालामा बसेको बसेकै नत्र गर्मीले केही गर्नु नसकिने। अनि त्यस्तै हो साथीहरू। अनि मैले चाहिँ युट्युबमा उयोहरू हेरेको थिएँ कि भिडियो, त्यो के पो भन्छ, ज्योतिषहरूले हाल्नुहुन्छ नि त्यो ग्रहणहरू आज चाहिँ लाग्ने, ज्योतिषले हालेको भिडियोहरू हेरेको थिएँ होइन, अनि एउटा भिडियो भेटेको थिएँ। अनि त्यसमा चाहिँ अब ग्रहण लाग्ने भोलि 26 गते चाहिँ ग्रहण लाग्ने, सूर्यग्रहण लाग्ने भन्ने खालको कुराहरू चाहिँ मैले समाचार पाएँ होइन, खबर पाएको छु। अनि तपाईँहरू कतिजनालाई थाहा छ होला, तर कतिजनालाई थाहा छैन होला होइन। त्यो भिडियो मार्फत भए पनि थाहा पाउनु होला भन्न चाहन्छु। भोलि चाहिँ ग्रहण लाग्दैछ अरे, जस्तै 26 गते, आज चाहिँ 25 गते हो होइन। अनि ग्रहण लाग्दैछ अरे त्यो। अनि तपाईँहरू कतिजनाले अब विश्वास गर्नुहुन्छ यस्तो कुरामा होइन, कतिजनाले विश्वास गर्नुहुन्न होइन, तर म चाहिँ विश्वास गर्छु। अनि सूर्यग्रहण लाग्दैछ अरे, तर बेलुका लाग्दैछ अरे कि, त्यसो भनेर मैले चाहिँ थाहा पाएँ। अस्ति चन्द्रग्रहण थियो, तर दिउँसो लाग्यो, चन्द्रग्रहण त बेलुका लाग्नुपर्ने नि त खासमा चाहिँ, तर उल्टो भइरहेछ कि। अनि यो सूर्यग्रहण पनि एकदम खतरनाक अरे कि, लामो लामो समयको लागिरहेको छ अरे। अनि पुरा इन्फर्मेसन चाहिँ तपाईँहरूले युट्युबदेखि लिनु होला भन्न पाउनु लिन सक्नुहुनेछ, बुझ्न सक्नुहुन्छ भन्न चाहन्छु। म चाहिँ जस्ट सूर्यग्रहण लाग्दैछ भनेर तपाईँहरूलाई अपडेट मात्रै गराउनु खोजेको है साथीहरू। म चाहिँ एकदम धार्मिक कुरा विश्वास, धार्मिक कुराहरूमा चाहिँ विश्वास राख्छु होइन, भगवान्मा पनि आस्था राख्छु एकदम। अनि म चाहिँ अब पहिल्यैदेखि आफ्नो घरमा माइती घरतिर पनि अब बुवा आमा पनि एकदम भगवान्मा विश्वास गर्नुहुन्छ नि त। अनि म पनि एकदमै त्यो सुन्नुले अब त्यही हेर्नुले जहिले तहिले त्यो भएर होला म चाहिँ एकदम भगवान्मा विश्वास गर्छु अहिले। तर कतिजनाले त अब विश्वास गर्नुहुन्न नि त आजभोलिको जमानामा त। साथीहरू तपाईँहरू कतिजनाले चाहिँ होइन कति मिठो मिठो कमेन्ट गरिदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, म चाहिँ एकदम खुसी हुन्छु त्यसबाट चाहिँ होइन, अझै इन्सपायर हुन्छु, अझै भिडियो बनाउनु बनाउनु लाग्छ मलाई चाहिँ तपाईँहरूको कमेन्टले गर्दाखेरि। अनि कतिजना साथीहरू चाहिँ अब मेरो च्यानलमा सब्सक्राइब गरेको हुनुहुँदैन नि त, अब मेरो च्यानलमा जोडिनु भएको छैन, तर पनि त्योभन्दा बाहेक अरू साथीहरूले पनि हेर्नुहुन्छ नि त कतिजनाले मेरो भिडियो चाहिँ। अनि त्यो भिडियो उहाँ साथीहरूलाई पनि भन्न चाहन्छु, मेरो भिडियो हेरेर लाइक गरिदिनु होला अनि च्यानलमा जोडिनु होला भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरू एकदमै मनको धनी हुनुहुन्छ र तपाईँहरूले मलाई एकदमै मनदेखि नै सपोर्ट गरिदिनु हुनेछ भन्न चाहन्छु। र कतिजना साथीहरूले चाहिँ के अब सब्सक्राइब गर्नुहुन्छ होइन, अनि फेरि सब्सक्राइब गरिसकेपछि अनसब्सक्राइब गर्नुहुन्छ होइन, अनि त्यसो चाहिँ नगरिदिनु न प्लिज भन्न चाहन्छु कि एकदम म चाहिँ कति दिनमा एकजना सब्सक्राइबर साथी बढ्नु भएको छ मेरो अब युट्युब च्यानलमा चाहिँ एकजना सब्सक्राइबर साथीहरू जोडिँदा पनि एकदमै धेरै खुसी हुन्छ क्या। अब जस्तै आज एकजना बढ्नु भएको छ अनि भोलि फेरि हेर्दाखेरि चाहिँ एकजना घटिराख्नु भएको हुन्छ कि, त्यस्तो देख्दा चाहिँ कति धेरै दुःख लाग्छ साथीहरू। सो त्यसो चाहिँ नगरिदिनु न प्लिज भन्न चाहन्छु। अनि यदि तपाईँहरूको पनि च्यानल छ भने, युट्युब च्यानलहरू छ भने चाहिँ अब मलाई पनि भन्नु होला, सेयर गर्नु होला, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु भन्न चाहन्छु। एकअर्कालाई सपोर्ट गरागर गरेरै हामी सँगसँगै अघि बढौँ भन्न चाहन्छु। किनभने अनि एउटा सानो सहयोग, एउटा सपोर्टले गर्दाखेरि चाहिँ कति ठुलो ठुलो कामहरू पुरा भएको हुन्छ नि त। सो हामी कन्जुसाइ नगरौँ, मनैदेखि खुला मनले हामी एकअर्कालाई साथ सपोर्ट गरेर अघि बढौँ भन्न चाहन्छु साथीहरू है त। अनि जस्ट आज चाहिँ अब रातै पर्न लागिसक्यो है, त्यस्तो खासै केही भएन, एकदम दिन आज चाहिँ आजको विशेष भनेकै अब गर्मी थियो होइन, केही गर्न सकिएन। म चाहिँ यतिकै टाउको दुखेकै दिउँसो चाहिँ आम्मामा यस्तो टाउको दुखेको थियो गर्मीले। अनि अब चाहिँ शीतल भइसकेको छ, अब चाहिँ रात पनि पर्न लाग्यो। अब त त्यस्तो गर्नुपर्ने पनि केही छैन, जस्ट अब त्यही हो, खानापिना बनाउने, खाने बस्ने त्यही हो होइन। सो तपाईँहरूसँगलाई त्यस्तो केही नयाँ नौलो देखाउन पाइनँ, भन्न पाइनँ, देखाउन पाइनँ। अनि हाम्रो आज चाहिँ उता आन्टीहरूकोतिर चाहिँ फेरि घरमा चिन्ता राख्नु हुँदैछ अरे होइन, घर शान्ति गर्नुहुने अरे, त्यही भएर बोलाउनु भएको थियो। अनि अब चाहिँ हामी चाहिँ यहाँ बस्ती धन्दासन्दा गरिसकेर उतै जाने हो। अब चाहिँ रात पर्न लागिसक्यो, त्यस्तो खासै काम पनि छैन भन्दा पनि अब फुलमा पानी लाउँछु, त्यताउति सबै पानी लाउनु पर्ने ठाउँमा सबैतिर पानी हालिसक्छु, गाईलाई घाँस दिन्छु। अनि त्यसपछि थन्का मुन्का घरहरू थन्का मुन्का गरेर हामी चाहिँ उता आन्टीहरूकोतिर जान्छौँ। आन्टीहरूलाई अब सघाउनु पर्ने हुन्छ नि त अलिअलि, अब धुन्दा कुन्दा यताउता गर्नु अलिअलि सघाउनु पर्ने छ। हाम्रो पनि अलिअलि जोखानाहरू देखाउनु पर्ने छ।
के कस्तो होइन, अलिकति कहिलेकाहीँ बिसन्चो हुन्छ। हामी चाहिँ यस्तो अब यस्तै कुरामा चाहिँ विश्वास गर्छौँ होइन। धामी झाँक्रीतिर पनि अहिलेसम्म चाहिँ हामी विश्वास गरी नै राखेको छ होइन। जे जस्तो अब जमाना बदलेर कहाँ पुगे पनि हामी चाहिँ अझै पनि धामी झाँक्री चाहिँ अलिअलि चाहिँ हामी विश्वास नै गर्छौँ साथीहरू होइन। अति धेरै अन्धविश्वास त पहिले जस्तो अब हस्पिटल जानुपर्ने केसमा पनि अब हामी धामी झाँक्री नै पर्खेर चाहिँ बस्दैनौँ होइन। जस यता धामी झाँक्रीले गर्ने खालकोमा धामी झाँक्री पनि लगाउँछौँ अनि हस्पिटल दुवैतिर हामी चाहिँ आजभोलि चाहिँ गर्छौँ है त। सो त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो होइन। अनि मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले हेरि पनि राख्नु भएको छ होइन। अनि सुरुदेखि अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अनि यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि आजको भिडियोलाई चाहिँ यतिमा अन्त्य गर्न चाहन्छु साथीहरू। भोलि नयाँ भिडियो लिएर तपाईँहरूको सामु फेरि पनि आउने नै छु भन्दै आजको लागि चाहिँ तपाईँहरूको सामुदेखि बिदा हुन चाहन्छु। सो बाई बाई साथीहरू, लभ you all.